चाहिँ बाढीले क्षति गरेको छ त दर्शक महानुभावहरू, नजिकैबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, देखिराख्नु भएको होला। बाढीले क्षति पुर्याएर उता उता लगेर यो बेसमेन्ट चाहिँ
उहाँहरू आएर गरेपछि अनि
यो भन्दा पनि यो ढुङ्गाको यो हाम्रो वाल छ नि, हो यो ढुङ्गाको वालमा जोड्यौँ भने चाहिँ राम्रो हो नि त।
हजुर
अब आधी मात्रै जोड्यौँ भने त फेरि यता
फेरि यता अर्कोतिर यतातिर फेरि खन्छ, फेरि खोल्छ।
खोल्छ। अनि त्यही
यो यसमा चाहिँ के गरिन्छ थाहा छैन, तर मुख्य गर्नुपर्ने भाग चाहिँ यतापट्टि देखिन्छ दर्शक महानुभावहरू, जुन यो चाहिँ पहिला नै चाहिँ कङ्क्रिट गरिएको रहेछ। अनि अब यो ठाउँ त असुरक्षित छ त, अनि के काम गर्नुहुन्छ तपाईँहरू?
हामी त ढाड्दैनौँ, बोतलै टिप्छौँ।
लगाइराखेको छौँ। अब यहाँ पनि अब यसपालि यो पुल लानु आँटेछ र क्या हो, अब यहाँनिर भाइले चाहिँ अब ढुङ्गा झारिदिनु भएको छ,
पुल लान आँटेको पिल्लरमा पिल्लर भेटिसकेको छ।
पिलरै भत्काउन आँटेको रहेछ।
आधा दिनै लगिसकेको छ उहाँ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको छ ठकुरी खोला पुल भनेर लेखेको छ। यो ठाउँमा भोलि बृहत श्रमदान हुनेछ दर्शक महानुभावहरू। यो यता देखिराख्नु भएको छ, यो ठाउँ चाहिँ यहाँबाट चतरा, चकरघट्टी लगायतका विभिन्न अन्य पहाडी जिल्लाहरू खोटाङ, भोजपुर पनि पुग्न सकिन्छ भने यतापट्टि रहेको छ। यता यो धरान चतरा सडक खण्ड हो। धरान चतरा सडक खण्ड अन्तर्गत यो ठाउँमा चाहिँ यो ठकुरी खोला पुल पर्छ। यो ठकुरी खोला पुलमा चाहिँ भोलिको शनिबार चाहिँ बृहत श्रमदान हो दर्शक महानुभावहरू। भोलिको बृहत श्रमदानको लागि चाहिँ भने आजबाटै तयारी सुरु गरिएको छ। मेयर साम्पाङ चाहिँ यति बेला धनकुटामा हर्क साम्पाङ अ रेभोल्युसन टिमको विस्तारको लागि उहाँ जानुभएको छ र विशेष गरेर यो पुलको क्षति, यताबाट देखिने क्षति चाहिँ यस्तो छ। यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि, रोक्नको लागि चाहिँ भोलि बृहत श्रमदान हुनेछ दर्शक महानुभावहरू। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो खोल्सा वास्तवमा स्थानीय स्तरबाटै आउने, नजिकैबाट आउँछ यो होइन, 11देखि आउँछ, आउनु चाहिँ 11देखि आउने हो र तपाईँको मङ्गलबारे माथिदेखि नै आउने हो। 11को निकै माथिदेखि आउँछ यो खोल्सा। बर्सातको समयमा निकै नै बाढी हुन्छ, ठुलो हुन्छ यो, ठुलो एकदमै एकट्ठा भएर चाहिँ एक ठाउँ मिलेर आउँदाखेरि चाहिँ यो ठुलो बन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ क्षति पुर्याउन सक्ने सम्भावना देखिन्छ र त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि भोलि यहाँ श्रमदान हुँदैछ दर्शक महानुभावहरू। तपाईँहरूले देखिराख्नु भएको छ। यसको माथितिरको आकारहरू हेर्नुहोला, ठुलै बग्छ यो पानी परेको बेलामा, बृहत नै भएर आउँछ। यहाँ यद्यपि पहिला नै ग्याबियन जाली पनि लगाइएको छ, ग्याबियन जाली लगाइए तापनि यताबाट भत्काउन सुरु गरेको छ दर्शक महानुभावहरू। र उतापट्टिको भाग त्यस्तै छ होइन, उतापट्टिको भागमा के गरिन्छ, यहाँनिर खाली खाली नै छ। यो व्यक्तिको जग्गा पर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो यसमा चाहिँ के गरिन्छ थाहा छैन, तर मुख्य गर्नुपर्ने भाग चाहिँ यतापट्टि देखिन्छ दर्शक महानुभावहरू, जुन यो चाहिँ पहिला नै चाहिँ कङ्क्रिट गरिएको रहेछ। यो सायद कुन कुन खालको गरिएको हो, यो चाहिँ पाइप छ, यहाँबाट खानेपानी पाइप गएको छ, त्यसलाई सेभ गर्नको लागि गरिएको छ। खानेपानी पाइप पनि चाहिँ बचाउनु पर्ने छ दर्शक महानुभावहरू। र अघि पनि मैले भने यहाँहरूलाई, यो बाटो चाहिँ तपाईँको धरान चतरा सडक खण्ड हो। यहाँ पर्ने यो ठकुरी पुल रहेको छ दर्शक महानुभावहरू। यसको यहाँ भोलि श्रमदान हुने र अन्य के के कुराहरू छ, तयारी के के अवस्थामा छ भन्ने कुराहरू म यहाँलाई सबै म देखाउन चाहन्छु, जानकारी गराउन चाहन्छु। अन्त कतै नगइकन यो भिडियो हेर्दै रहनुहोला दर्शक महानुभावहरू। यहाँ मुनिबाट चाहिँ यो खानेपानीको पाइप जस्तो देखिन्छ, पाइप लगिएको छ यहाँनिर जहाँसम्म यो पाइपलाई सेभ गर्नको लागि गरिएको हो यो। र यो पुलको चाहिँ उतापट्टिको जुन ग्याबियन जाली ठिकै देखिन्छ र यतापट्टि यहाँनिर चाहिँ यो चाहिँ डाङडुङ गइसकेको छ। यसलाई चाहिँ क्षति पुर्याउन सक्ने सम्भावना एकदमै धेरै छ र भोलिको लागि चाहिँ यहाँ ढुङ्गा सबै थुपारिसकेको छ दर्शक महानुभावहरू। यो ढुङ्गा चाहिँ कहाँबाट ल्याएर थुपारियो भन्दाखेरि यो ढुङ्गा चाहिँ जहाँनिर धरान 20मा बेसार फ्याक्ट्री छ त्यसको वरिपरि अथवा बाट टिपियो अथवा त्यहाँनिर पनि लगेर बेसार फ्याक्ट्रीमा लगेर थन्काइएको थियो, त्यही ढुङ्गा पनि हुनसक्छ दर्शक महानुभावहरू। जहाँसम्म मलाई लाग्छ त्यहाँबाट ल्याइएको ढुङ्गा हुन सक्ला यो, र खोलाबाट पनि उठाइयो कि त्यहाँ के छ एकछिनमा म त्यता पनि पुग्छु, यो ढुङ्गा कहाँबाट ल्याइयो भन्ने बारेमा त्यो पनि देखाउनेछु, जानकारी गराउनेछु दर्शक महानुभावहरू। योभन्दा उता चाहिँ फोक्लेन टापु भन्छ, स्थानीय धरान 17 पर्छ यो। फोक्लेन टापु पनि चाहिँ तपाईँको ठुलो बस्ती छ, मतदाताको सङ्ख्या ठुलो छ यहाँ पनि। अब यहाँनिर चाहिँ अब सबै चाहिँ सरकारी जग्गा पनि होला सायद, मलाई लाग्छ, नम्बरी सबै छ भन्न चाहिँ सक्दिनँ म, सरकारी जग्गा पनि होला। र यो चाहिँ व्यक्तिको जग्गा पर्छ दर्शक महानुभावहरू, अघि पनि मैले जानकारी गराएँ।
यहाँनिर चाहिँ यो ठकुरी पुल रहेको छ। यो दर्शक महानुभावहरू, यो ढुङ्गा भने तपाईँले देखिराख्नु भएको छ, यो ढुङ्गा भोलिको लागि हो। अघि पनि मैले जानकारी गराएँ यहाँहरूलाई, तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभावहरू। यो ढुङ्गा भोलिको लागि चाहिँ पुरै तयारी अवस्थामा राखिसकिएको छ। भोलि नै ल्याउँदा पनि हुन्थ्यो होला, तर तयारी चाहिँ आजैबाट भइसकेको रहेछ दर्शक महानुभावहरू। यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यसरी चाहिँ यो जग्गा चाहिँ कसै व्यक्तिको जग्गा होला सायद। अब यहाँनिर यति बेला कोही पनि हुनुहुन्न, हुनुभएको भए मैले सोध्ने थिएँ दर्शक महानुभावहरू। यो चाहिँ भोलि काम गर्नुपर्ने ठाउँ रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। अब यो पुलको भनौँ न, अब यो तपाईँहरूले देखिराख्नु भएको छ भत्किएको ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ बाढीले क्षति गरेको छ त दर्शक महानुभावहरू। नजिकैबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, देखिराख्नु भएको होला। बाढीले क्षति पुर्याएर उता उता लगेर यो बेसमेन्ट चाहिँ यताबाट हेर्दाखेरि दाहिनेपट्टिको बेसमेन्ट चाहिँ निकै धराप अवस्थामै छ, हुनसक्छ यो भत्किँदै गयो भने। त्यसैले गर्दाखेरि यो पुललाई बचाउनको लागि भोलि चाहिँ काम हुँदैछ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु। अघि पनि मैले भने यो चाहिँ निकै ठुलो भएर आउँछ। दाइ यो कुन कुनबाट आउँछ यो खोल्साहरू? माथि 11देखि आउँछ है,
हजुर, मङ्गलबारेको खोल्सी।
मङ्गलबारे खोल्सी भनेको माथि 11देखि आउँछ होइन? यो त
हजुर, त्यो 11को ड्रेन सबै यहीँ हाल्यो
सबै हुन्छ। यो यसले मान्छे पनि बगाएर लगेको छ नि होइन? पहिला पहिला
मान्छे नि पहिला।
पहिला पहिला निकै क्षति गरेको थियो। यो पुलको मुनि चाहिँ मान्छे बसिरहेछ। कहाँको मान्छे बसेको दाइ?
हजुर,
यो पुलको मुनि मान्छे बसिरहेछ कि
ए त्यो उयो हो, प्लास्टिक टिप्ने।
प्लास्टिक टिप्नेहरू
जहिले त्यहीँ बास बस्छ जहिले।
जहिले त्यहीँ बस्छन्।
हजुर, जहिले पनि अलिक भल आएर अलिक साइड लागेको।
एकपल्ट त्यो भिडियो खिचेर आउँछु, एकछिन पख्नु त्यहाँनिर बस्नु है एकैछिन। यो पुलको मुनि चाहिँ मान्छे पनि देखिरहेको थिएँ मैले माथिबाट। यसरी उहाँहरू हुनुहुन्छ यहाँ, उहाँहरू बस्नुहुन्छ अरे। यो भोलिको श्रमदान हुने ठाउँ चाहिँ यही हो दर्शक महानुभावहरू। पुल चाहिँ यही छ, उतापट्टि चाहिँ ठिकै छ होइन, उतापट्टि के हुन्छ थाहा छैन, यतातिर पनि गरिन्छ होला सायद, यो भागतिर पनि, र तलपट्टि ठिकै छ। यहाँ चाहिँ कोही कोही मान्छेहरू सुतिराख्नु भएको छ। फेरि तपाईँहरू यहीँ बस्नुहुन्छ दाइ?
हजुर, बस्दैन हो।
त यसरी नो। ए अनि खानपान पनि यहीँ के?
पहिला चाहिँ बसिन्थ्यो, अहिले चाहिँ बसिँदैन।
ए बाढीले गर्दाखेरि हो, बाढीले गर्दाखेरि नबसेको?
हजुर, होइन, पहिला पहिला चाहिँ हामी बस्नेको टुङ्गो थिएन,
उहाँकै श्रीमती बितेको रहेछ।
ए
म चाहिँ अहिले आएको बिहान।
यतै बसिन्थ्यो। अहिले चाहिँ
उहाँको श्रीमती चाहिँ कहिले बितेको?
हिजो अस्ति त्यो कति दिन भयो?
9-10 दिन भयो।
ए कहाँ बित्नु भएको? यहीँ यही ठाउँमा?
यो ठाउँ बितेर गयो।
यहीँ हो।
ए अनि अब यो ठाउँ त असुरक्षित छ त, अनि के काम गर्नुहुन्छ तपाईँहरू?
त्यस पछाडि
हामी त ढाड्दैनौँ, बोतलै टिप्छौँ।
बोतल टिप्नुहुन्छ?
हजुर
ए यो बोतलहरू तपाईँले टिप्नु भएको हो?
हजुर।
ल ल ठिकै छ। भोलि चाहिँ यहाँ श्रमदान हुँदैछ।
हजुर
अब यहाँ थुप्रो मान्छेहरू, 4-5-6 जना मान्छेहरू आउनुहुन्छ यहाँ काम गर्नको लागि।
हजुर।
मेयर साहबले भोलि देख्नुहुन्छ होला, अब के भन्नुहुन्छ खोइ थाहा भएन। नगरपालिकाले अब के भन्छ, मेयर साहबले के भन्नुहुन्छ थाहा छैन, र म चाहिँ रिपोर्टिङको लागि आएको हो। ल दर्शक महानुभावहरू, अब यस्तो छ, यहाँनिर पुलमुनि मान्छे पनि बसिराख्नु भएको रहेछ, थाहा पनि छैन होइन। अब उहाँहरूको घर कहाँ हो के हो अब त्यो मैले सोध्ने कुरा नि भएन। र भोलि ठ्याक्कै श्रमदान हुने ठाउँ चाहिँ यो हो। यहाँनिर चाहिँ हुन्छ होला जहाँसम्म मलाई लागेको मेरो अनुमानमा यही ठाउँमा चाहिँ हुन्छ। ग्याबियन जाली भरिन्छ, भर्ने कामहरू हुन्छ र पारिपट्टि ठिकै देखिन्छ। अघिदेखि मैले भनिरहेको छु यो जग्गा चाहिँ व्यक्तिको जग्गा होला सायद पारिपट्टि, त्यो पनि सेभ हुन्छ कि के के हुन्छ अब भोलि नै सबै कुरा थाहा हुन्छ दर्शक महानुभावहरू। अब भोलि स्थानीयहरू कतिको जुट्नुहुन्छ होइन, यहाँको टिएलओहरूसँग के समन्वय भएको छ त्यो पनि थाहा छैन, वडाध्यक्षसँग के कुरा भएको छ मेयर साहबको त्यो पनि थाहा छैन।
त्यो उहाँहरूले नै जान्ने कुरा होला, उहाँहरूले नै बुझ्ने कुराहरू होला। अब मैले चाहिँ यहाँ जे गर्नुपर्ने हो त्यो बारेमा मैले देखाइरहेको छु, त्यो बारेमा मैले भनिरहेको छु दर्शक महानुभावहरू। यो ढुङ्गाहरू भोलिको लागि तयारी अवस्थामा छ, बिहानभरि ओसारेको होला। यो स्थानीयहरू हुनुहुन्छ, स्थानीयहरूसँग पनि केही कुराकानी गर्न गइरहेको छु दर्शक महानुभावहरू। दाइ नमस्कार, दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
आरामै।
ए के चाहिँ यहाँ शीतल रहेछ। अनि भोलि यहाँ श्रमदान हुने रहेछ नि होइन?
यहाँ हो र?
भोलि हुने हो कि पर्सि हुने हो थाहा भएन।
भोलि शनिबार भोलि होला नि त होइन?
भोलि शनिबार, तर
हजुर शनिबार।
त्यो
ए
मासतिर पनि गर्दैछ अरे नि त्यता कता हो नि।
हजुर,
अनि अब त्यता सकेर यता आउने हो कि अब।
भोलि चाहिँ यहाँको होला। ए
ठकुरी खोला भनेपछि यही त हो नि,
हजुर यही हो।
हजुर यही हो।
यहीँ हुने रे भन्ने सुन्थेँ। त्यही भएर ढुङ्गाहरू रेडी गर्नुभएको होला, ट्र्याक्टरले ओसार्दै होला होइन?
ट्र्याक्टर टिपरले।
ट्र्याक्टर टिफर।
ए ट्र्याक्टर टिप्परले। के छ त तपाईँहरूको टोलतिर त गाउँ यता फोक्लेनतिर हो?
हजुर
हजुर यही हो।
ए के छ अनि भोलि हुने यहाँ काम हुने बारेमा तपाईँलाई थाहा छैन?
पोकल्यान्ड कहाँ भन्ने बारेमा अब भाइहरूले भनेको त छैन होइन।
अब
हजुर।
तिलोचन भाइहरूले अब गर्ने होला।
भाइहरूले भन्नुहुन्छ होला नि।
ए होला होला।
हजुर जाली भर्नुको लागि।
ए तिलोचन भाइ त्यहीँनिर घर थियो होइन?
हजुर
तिलोचन भाइको घर पनि यहाँ छ साँच्चै नजिकै होइन?
तिलोचन भाइले नै झार्नु लाउनु भएको हो यो।
ए तिलोचन भाइले झार्नु लाउनु भएको?
हजुर तिलोचन भाइले यताउता ह्यान्डलिङ गर्नुभएको छ।
ए
तिलोचन भाइले नै झार्नु लाउनु भएको। अब तिलोचन भाइले भरे भन्नुहुन्छ होला नि, गर्नुपर्छ आफ्नो लागि हो।
ए ए हजुर। यहाँ टिएलओ छैन?
हजुर
टिएलओ
भन्दैन।
यहाँ
यहाँ भनौँ भने मिना लावती दिदी हुनुहुन्छ।
मिना लावती।
हजुर मिना लावती दिदीले चाहिँ अब सबैलाई घरै घर पछि भन्नुहुन्छ होला अब भरैतिर।
ए
अहिले चाहिँ भन्नुभएको छैन। अब ढुङ्गाहरू मात्रै झार्दैछ, अब जालीहरू पनि ल्याउनु भएको छैन होइन।
हजुर।
अब भरैतिर बा झार्नुहुन्छ र बा भोलिदेखि हो कि बा अर्को हप्तातिर हो, अब भन्नु चाहिँ भएको छैन, अब थाहा चाहिँ छैन। अहिले ढुङ्गा तिलोचन भाइले झार्नु लाउँदाखेरि मात्रै हामीलाई थाहा भएको हो।
भोलि अब श्रमदानमा त छानबिन हुने होला होइन। भोलि श्रमदान राखेको चाहिँ छानबिन।
यो पुललाई त राम्ररी बचाइएन भने त निकै भत्काएर लाने रहेछ बर्खाभरिमा त है?
हजुर हजुर लान्छ।
यो अस्तिको पानीले चाहिँ हो यो बगाएको आधी नै लगो,
अब यो अब
हजुर।
धेरै लग्यो, दुई छिमेकमा यति लगिसकेको छ।
ठुलो आयो नि पानी यहाँनिर, वारपारै नै आउँछ। अब माथिबाट नै सबै यहीँ लगाइदिएको छ,
अँ रहेछ।
अब
हिँड्नु पनि डरसरी छ नि अहिले त। त्यही पनि पुल छ र त्यही पनि पहिला त कति मान्छे बगायो नि यहाँनिर,
बगाए पनि नि है पहिला पहिला त यो त डेन्जर आउँछ नि, यो त खोला जस्तै उर्लेर निकै माथिबाट आउँछ।
बगायो।
अब यो जस्तै यो हाम्रो ढुङ्गा चाहिँ अब त फेदबाट कमसेकम यहाँसम्म माथिसम्म पुऱ्याउनु पऱ्यो अब होइन।
अब कसरी गर्नु
आधी मात्रै लगाइयो भने त फेरि त्यो जाली पल्टाउनु सम्भव हुन्छ। बरु यहाँबाट पुरै लाएर माथि गाह्रोसम्म लैजाउँ।
माथिसम्मै गऱ्यो भने चाहिँ सेफ
फेरि
हजुर यहाँ गाह्रो छ नि त,
हुने रहेछ।
अलिकति, किनभने यहाँनिर अलिक
अँ
हो त जोडाउनु
जग्गा धनी पनि मिल्दैन क्या। अब यो जग्गा धनी पनि मिलेदेखि त हुन्थ्यो।
यो चाहिँ।
यो देखिएको जग्गा त व्यक्तिको जग्गा होइन?
हजुर
यो के अरे नम्बरी जग्गा हो हुनु चाहिँ होइन, युकेमा कि कहाँ छ अरे यो जग्गा धनी।
अँ अँ
हामीले भनेको अब माथिदेखि नै हामी जाली मासतिर पनि हामीले सबैले अब भएर सबैजना मिलेरै हामीले पनि यहाँ मासतिर लगाएको हो, जाली लगाइराखेको छौँ होइन,
माथितिर जाली भरे
हजुर।
सालुनै लगाइराखेको छौँ। अब यहाँ पनि अब यसपालि यो पुल लान आँटेछ र क्या हो। अब यहाँनिर भाइले चाहिँ अब ढुङ्गा झारिदिनु भएको छ,
पुल लान आँटेको पिल्लरमा भेटेको पिल्लर भेटिसकेको छ।
पिलरै भत्काउन आँटेको रहेछ।
आधी नै लगिसकेको छ। उहाँ थियो नि त यो डिल त उहाँ परसम्म थियो, यहाँ ल्याइसक्यो।
अँ यहाँ ल्याइसक्यो भनेपछि यो त खोल्दै खोल्दै पुल पनि लान्छ।
खोल्दै खोल्दै लान्छ।
हजुर यता पिल्लर खोल्न आँटेको छ। अब यहाँसम्म नै डिप्छ होइन, यति लगाइदियो।
माथिसम्म त अब कहाँसम्म लाउने योजना छ त्यो चाहिँ अब नगरपालिकाको इन्जिनियरहरू र मेयर साहबको टोलीहरूले के के सल्लाह गर्नुहुन्छ
हजुर
अब उहाँहरू
त्यो चाहिँ।
यो भन्दा पनि यो ढुङ्गाको यो हाम्रो वाल छ नि,
आएर गरेपछि अनि
हजुर।
हो यो ढुङ्गाको वालमा जोड्यौँ भने चाहिँ राम्रो हो नि त। अब आधी मात्रै जोड्यौँ भने त फेरि यता हजुर यता खोल्छ।
अँ फेरि यता अर्कोतिर यतातिर फेरि खन्छ, फेरि खोल्छ।
अनि त्यही हो भने भाइहरूसँग भोलि श्रमदानमा चाहिँ सल्लाह
खोल्नु पनि पर्छ त, खोल्छ पनि।
ए
र एक त यो जग्गा धनी नमिलेर पनि यो छोडिदिएको हो क्या।
खोल्छ। अनि यो जग्गा धनी चाहिँ यो खोलाको नम्बर जग्गा नमिलेर हेर्नुहोस् न पिलरहरू विवाद भएर छोडिरहेको छ।
ए यो पिलर चाहिँ किन लगाएको थियो?
यो जग्गा धनीले चाहिँ कसो भने उताको पानी
यो आधी चाहिँ नम्बरीले
अँ
उता लगाइदिनु आँटेको थियो।
अब यो पुलबाट आधी त्यो त लगाइदिएपछि त पानी त उता मात्रै जाने भयो, अनि नअट्ने भएर चाहिँ बन्द गरिदियो।
अँ यो पिलर भएको दिन उता चाहिँ नम्बरी जग्गा हो।
हजुर यता पनि नमरियो, उता पनि आफ्नो आफ्नो छुट्याएको।
सबै नम्बरी नै हो नि, खोलाले चाहिँ उयो यो हामी बसेकोदेखि यता सबै नम्बरी हो।
अनि यहाँनिर नदिएको। अब यहाँ एउटा कति यो भित्र त एक कठाइ कति भनेर मधेसीले गरिरहेको छ।
ए ए त्यही भएर पो रहेछ त। यो पिलर चाहिँ भनेपछि जग्गा धनीले लगाएको।
हजुर जग्गा धनी
अब यहाँ खोला चाहिँ कहाँ भन्ने कुरा, नाली चाहिँ कहाँ भन्ने कुरा चाहिँ थाहा छैन भनेपछि।
यहाँ थाहा छैन।
त्यहाँबाट अनि यति आफ्नो उता छुट्याउने बित्तिकै बन्द गरिदिएको छ।
यो चाहिँ कस्तो भने यहाँनिर के अरे पिल्लर उठाउनु आँटेको थियो, यहाँ आधीसम्म पिल्लर उठाइसकेको छ होइन।
यता
त्यहाँदेखि यहाँ पनि पिल्लर उठाएर यो जुन उताबाट आउने खोलाको पानी उता लाउन आँटेको थियो, उता लाउँदाखेरि चाहिँ कस्तो भने परको पुललाई हान्छ भनेर के अरे दिनु भएन कता
त्यहाँ
हजुर।
परतिरको अनि त्यही भएर चाहिँ अहिले यो रोका भइरहेको छ।
ए
यो अनि जग्गा धनीले त्यत्तिकै त्यत्तिकै यो ऊ पनि मिलेको छैन, आएको पनि छैन, कति बोलाइसक्यौँ हामीले, आएको पनि छैन।
रोकायो। अब अब क्यान्सल भइसकेको जस्तो लागेको छ मलाई चाहिँ।
उहाँ सचिवहरूले नै बोलाउनु भएको छ, मिना दिदीहरू सबै भएर नै बोलाएको हुनु चाहिँ
अब हामीलाई अब यति पिल्लर उठाउने बित्तिकै ठुलो विवाद भएर चाहिँ बन्द।
आउनु भएकै छैन,
ए भनेपछि अब भोलि कहाँ कहाँ हुन्छ, कहाँ कहाँ लाउनु पर्ने हो, अब भोलि नै थाहा हुन्छ।
थाहा छैन। भोलि नै अब भोलि अब भरैतिरसम्म थाहा हुन्छ।
हजुर, अब भोलि अब
नगरपालिकाबाट कर्मचारीहरू आउनुहुन्छ होला, नापजाप गर्नुहुन्छ होला कहाँ
हजुर।
हजुर
कता पर्छ भनेर, अनि त्यो अनुसारले चाहिँ
अब यो पानी कता लगाउने हो होइन, त्यो पानी उहाँ मासतिरबाट आएको पानी कतापट्टि लाग्ने हो, कतापट्टि लाउने हो, त्यो भएर अब यहाँ मिलेर मात्र।
हजुर पानी लाउने होइन, यो गेबिनको बारेमा यो छेउछेउ यसको सपोर्ट मात्रै हो नि।
अनि
हो सपोर्ट गर्दा नि अर्को जग्गामा त हाल्नु भएन होला फेरि,
अब जस्तै त
अर्का उतापट्टि जान्छ नि त
सपोर्ट
होइन?
फेरि
अब अर्को नम्बरी जग्गामा त हालिदिने कुरा भएन होला फेरि।
यो नम्बरी जग्गा पनि अब सपोर्ट भयो भने नम्बरी जग्गाले नै यहाँ पैसा रोकथामको लागि चाहिँ हाल्नु पऱ्यो होइन, उनीहरूको जग्गा हो नि त।
भएन, लाउनु पर्यो, मिल्नु पर्यो
अब उहाँहरूको जग्गा थुनियो अनि उनीहरू मिटिङले लाउनु पऱ्यो, नभए लाएन भने त अब यता हामीले मात्रै सकिँदैन नि त।
त्यही त। ए ल ल, भनेपछि भोलिको तयारी रहेछ।
त्यसरी हुन्छ।
अब भरे थाहा हुन्छ होला, त्रिलोचन भाइले भन्नुहुन्छ होला, मिना दिदीले
पऱ्यो। हजुर।
हजुर हुन्छ
भन्नुहुन्छ होला।
मिना दिदीहरू त्रिलोचन भाइहरूले भन्नुहुन्छ, अनि भनिसकेपछि अब गर्नुपर्छ।
भन्नुहुन्छ। अब भोलि यहाँ सरौँदा मिटिङ राख्नुहुन्छ होइन, अनि
हजुर।
किन आफ्नो गाउँ त अब बचाउनै पर्यो, पुल बचाउनै पर्यो होइन,
त्यही त्यसकै बारेमा पैसा उठाउने त्यो
हो, सबैले हिँड्ने हो।
सबैजना भएर अब हिँड्ने बाटो हो। अब यहाँ त्यति पुल भइकन यहाँ कति राम्रो भइराखेको छ नि।
अब
अब यो पहिला पहिला यहाँबाट ठाडो आउँछ, सानो आउँदैन पानी, अनि यहाँ
त्यही त।
कति 17-18 टिप झारेको होला, लगभग पुग्छ होला यो।
त्यो पुग्छ जस्तो लागिरहेछ, अझै पनि ल्याउँदै होला कि सायद।
अहिले आउँछ होला।
ए
अब भात खाएको अब आराम गर्नु पर्यो।
भात खाने बेला भयो अहिले, त्यही भएर।
ल्याउँछ होला।
ल हुन्छ दिदी, ल हुन्छ,
हुन्छ हुन्छ।
हुन्छ।
हस् भाइ, धन्यवाद तपाईँहरूलाई। महानुभावहरू, उहाँहरूसँग कुराकानी गर्दाखेरि यहाँनिर चाहिँ अब सरकारी जग्गा पर्छ के के, अब जस्तो त्यो पिलर छ बिचमा, त पिलरदेखि उता चाहिँ सरकारी जग्गा पर्ने रहेछ उहाँहरूको भनाइ अनुसारले। त्यहाँदेखि यता अलिकति होला, यहाँनिर चाहिँ खासै चाहिँ अब यो ड्रेनको भाग नै कता हो कता भन्ने कुरा गर्नुभयो। अब त्यो त भोलि अब उपमहानगरबाट कर्मचारीहरू, प्राविधिकहरू, इन्जिनियरहरू आएपछि उहाँहरूले छिनबिन गर्ने कुरा हो त्यो त होइन, उहाँहरूले पत्ता लगाउने कुरा हो। त्यही पनि तयारी यस्तो हुँदै रहेछ भनेर जानकारी गराउनुको लागि म यहाँ आएको थिएँ। दर्शक महानुभावहरू, तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। र च्यानलमा पहिलोपल्ट हुनुहुन्छ, पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।